ल साथीहरू है, यो हेर्नु भएको छ नि, यही चाहिँ हो है जलबिरे झरना भन्ने। यही चाहिँ हो है लामो झरना, यही हो जलबिरे जसलाई भन्छ होइन। अनि पानी चाहिँ एकदम रेयर छ, धेरै नै छैन, अलि अलि छ है। ल साथीहरू है, वरिपरिको भ्यू है, यो नारायणघाट मुगलिन सडक खण्ड हो है। अनि ट्याक्क आज त्रिशुलीमा अलि बाढी आए जस्तो नि छ है, कस्तो। ल साथीहरू है, जलबिरे झरनाको लागि चाहिँ 50 रुपियाँ शुल्क एकजनाको। अनि त्यहाँ हेर्नु भएको छ है, लामो झरना 850 मिटर अगाडि भनेपछि लगभग लगभग 1 किलोमिटर ट्याक्क माथि जानुपर्छ यता। ल गइदिउँ।
What you know about rolling down in the deep? When your brain goes numb, you can call that mental freeze. When these people
ल स्वागत छ साथीहरू है, फेरि पनि हाम्रो च्यानलको एउटा नयाँ भिडियो होइन, जुन चाहिँ फेरि भरतपुर चितवनबाटै सुरु भयो। अहिले चाहिँ हामी ठ्याक्क देवघाट जाने बाटो आपटारीमा छौँ है। अहिले ट्याक्क यता हेर्नुहुन्छ अगाडि गेट, यो आपटारी चोक हो। अनि आजको प्लान चाहिँ हाम्रो के छ भन्दाखेरि आज हामी लामो झरना जलबिरे जुन 19-20 किलोमिटर छ नजिकै होइन, यसो म यता भएँ होइन, यता हाम्रो सन्तोष भाइ भयो, पछाडि बाइक हाम्रो भिनाजुको बाइक 3-4 दिन छोडिदिनु भएको छ, यता अलिक कामले जानुभएको छ, त्यही भएर यसो हामी एक राउन्ड चिल हानेर गइदिउँ है। अब यो चाहिँ ट्याक्क आपटारी चोक भयो होइन। अब यताबाट चाहिँ नारायणघाट भयो, उताबाट बाइपास भयो, अनि हामी चाहिँ जाने यता हो। अनि यता चाहिँ देवघाट, अनि यता हाम्रो भाइ, अनि यता गाडी। ल गइदिउँ ल। ल यो चाहिँ आपटारी चोक है, आपटारी चोकबाट चाहिँ ट्याक्क हामी मुगलिनको बाटो लाग्दिउँ है। ल साथीहरू है, यो चाहिँ मुगलिन नारायणघाट हाइवे हो है, रोड हो। आज मौसम नि दामी भएको छ, आकाश नि राम्रो भइरहेछ है। अनि हामीसँग आज हन्टर 350 छ होइन। अब यहीबाट अब यसो गइदिउँ आनन्दले, हामी दुई भाइ चिल हान्दै गइदिउँ। ल आजको आकाश हेरौँ है, आकाश कस्तो दामी भएको छ है, एकदम ट्याक्क नेचर यस्तो छ है, यस्तो ट्याक्क। ल साथीहरू, यसो रामनगर कटेर यता मुगलिनको हाइवेमा छौँ हामी होइन। अब दुईजना भाइ। अब आजको आकाश नि दामी भएको छ, मौसम नि दामी भएको छ, सब चिज दामी भइरहेछ है। अब अगाडि जलबिरे चाहिँ के कसो छ त्यो गएर यसो हेराउँछौँ है। ल हेर्दै जाउँ। ल यो माथि छ नि साथीहरू, यो माथि चाहिँ कपिलास रिसोर्ट छ है। त्यहाँ माथि नि एकदम दामी रिसोर्ट, स्विमिङ पुल सब चिज छ, दामी छ है। ल साथीहरू है, वरिपरिको भ्यू है, यो नारायणघाट मुगलिन सडक खण्ड हो है। अनि ट्याक्क आज त्रिशुलीमा अलि बाढी आए जस्तो नि छ है, कस्तो खल्लो खल्लो पानी छ नि त।
बाढीको पानी भनौँ न, यस्तो पानी नै चेन्ज छ, नत्र अलिअलि हरियो हुन्थ्यो नि त। तर भ्यू चाहिँ जे होस् बवाल छ यस्तो ट्याक्क होइन, गाडीहरू भइरहेछ। हामी सानो ब्रेक ल्याएको छौँ। ल साथीहरू है, पछाडि मेरो पछाडि हेरिराख्नु भएको छ, एकदम आकाश बवाल छ होइन, घाम नि छ, बवाल छ आकाश भइरहेछ। अब नजिकै भयो भने लामो झर्ना नजिकै भयो भने हामीले सानो एउटा ब्रेक लिइदिएका छौँ होइन। ट्याक्क यता हाम्रो भाइ छ ट्याक्क यहाँ, अनि ट्याक्क पछाडि आकाश बवाल छ। ल अब हेर्दै जाऊँ अगाडि, अब झर्नैतिर हेराउँछु ल। एक लाइनले गाडीहरू गइरहेछ है। भ्यू मात्र हेरौँ न कस्तो दामी छ कि, समरको मलाई यही मनपर्छ कि, समरको भ्यू नै बवाल आउँछ कि, यस्तो दामी होइन। मोडर्न इरा भन्ने बस रहेछ अगाडि, नेपाल भारत फ्रेन्डसिप बस। कस्तो दामी हो के, लामो एकदम दामी नेचर आइरहेछ कि। भ्यू हेरौँ न भ्यू, साउन्ड चाहिँ जस्तो आयो नि भ्यू हेरौँ के साथीहरू, भ्यू यस्तो दामी छ के। ल साथीहरू है, टुटेको बाटो आयो अलि, यहाँ रिपेयर भइरहेछ नि त अलि अलि, तल पहिरो झरा रहेछ नि त, त्यही बाटो रिपेयर चलिरहेको थियो ट्याक्क है। यस्तो दामी पारामा ल थार हेरौँ त दामी भ्यू चाहिँ जे होस् मस्त छ, भ्यूमा चाहिँ कम्प्रोमाइज छैन है साथीहरू, एकदम दामी। साथीहरू यहाँ जलबिरे पुल यता ब्लक भएको छ है, अनि यहाँबाट जाने बनाउने बनाएको छ होइन, जाने पनि यतै हो कि, जलबिरे जाने पनि यतै हो आरामले, यही अगाडिको गेट हो ट्याक्क है। ल साथीहरू है, जलबिरे झर्नाको लागि चाहिँ 50 रुपियाँ शुल्क हो एकजनाको। अनि त्यहाँ हेर्नु भएको छ है, लामो झर्ना 850 मिटर अगाडि भनेपछि लगभग लगभग 1 किलोमिटर ट्याक्क माथि जानुपर्छ यता। ल गइदिउँ। ल हेरौँ साथी है बाटो त्यस्तो चाहिँ लगभग 800 मिटर जति माथि जानुपर्छ है। अब साधन हुनेले चाहिँ साधन लिएर आउनु होला ठिक्कै है, नत्र हिँडेर आउनु होला। ल यस्तो यस्तो छ है बाटो, अलि अफरोड सफरोड छ है ट्याक्क। अनि माथि चाहिँ खजाना छ। ल यस्तो छ है बाटो, यस्तो छ। लास्ट टाइम कस्तो भएको थियो भनौँ न।
लास्ट टाइम त हिँडेर आएको थियो, म्याजिक लिएर त कसरी आउने, म्याजिकै आएन।
त नि
अनि तल आएर हिँड्दै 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 हिँड्दै
एउटा उता नि छ है, एउटा उता छ, अर्को चाहिँ यता नि छ है।
त्यही बाटो जाने हिँडेर हो क्या।
हिँड्ने बाटो हो। यस्तो छ है वरिपरिको भ्यू, अलिअलि गाडीहरू आएछ ट्याक्क है, यस्तै छ। ल अब अगाडि हेर्दै जाउँ। ल साथीहरू यहाँ हेरिहालौँ है, open close time summer winter ट्याक्क है, 7 देखि 6, 7 देखि 5 यस्तो छ है ट्याक्क है। यहाँ झर्नाको यहाँ सार्वजनिक शौचालय हुँदै ट्याक्क यस्तो छ है, यस्तो छ।
ल यही हो है लामो झर्ना जलबिरे भन्ने यही हो है। पानी अलिक कम छ तर जे होस् ठुलो छ क्या, लामो छ। अरू मान्छेहरू यस्तो छ है, अरू फर्किन लागेछ भनौँ न। अरू तल छ यस्तो बनाएको छ बस्ने ठाउँहरू, त्यहाँ फोटो खिच्ने ठाउँहरू। अनि यही खोला हो भनौँ न, ट्याक्क झर्ना छ यहाँ हेरौँ त। साथीहरू है अब यस्तै वे हो, त्यही माथिको चाहिँ झर्ना हो है। ट्याक्क यस्तो छ, यस्तो छ है। ल हेरौँ है यस्तो यही हो है जलबिरे ट्याक्क है। अलि पानी छ, अलि अलि मान्छेहरू पनि छ उता ट्याक्क, अलि अलि उता नुहाउने। ल साथीहरू है यो हेर्नु भएको छ नि, यही चाहिँ हो है जलबिरे झर्ना भन्ने, यही चाहिँ हो। पानी अहिले कम छ, उताबाट आउने हो। यस्तो छ साइडको एरिया, पानी एकदम कम छ भनौँ न। अनि यस्तो हेरौँ है माथिबाट अलि अलि खसेको छ, अनि उता मान्छेहरू अलि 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 नुहाइरहेको छ है। ल उता नजिक गइदिउँ। यही हो है लामो झर्ना जलबिरे।
वाउ, स्विमिङ पुल में निहाके 0.5 मा। ओ।
ल साथीहरू यहाँ हेर्नु त रेनबो नि फर्म हुन्छ है, खतरा रेनबो फर्म भएको छ। ल सन्तोष भाइको है खतरा जम्प बढी पानीमा। आऊ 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 आऊ। ल है। ल यो मेरो पछाडि देख्नु भएको छ नि, यही चाहिँ हो है लामो झर्ना, यही हो जलबिरे जसलाई भन्छ होइन। अनि पानी चाहिँ एकदम रेयर छ, धेरै पनि छैन, अलि अलि छ है, अलिअलि नुहाइए छ, अलिअलि भिडियो सिडियो गरेछ नुहाएको नि। ल यही हो, यति नै हो, आउनु होला तपाईँहरू नि। ल लास्ट टाइम अझै हेरौँ है जलबिरे झर्ना, अलिअलि मान्छे आएछ ट्याक्क है। अनि अलि यता पनि छ है चेन्जिङ रुमहरू ट्याक्क सब बनाइदिएको छ है। चिल गर्ने ठाउँ छ कि, चिल छ, खासै टेन्सन हुने त्यस्तो छैन। अब जाने टाइम आयो है, जाम भाइ हाम्रो अगाडि छ, म चाहिँ पछाडि। अब जाने टाइम आयो। खास चाहिँ यहाँ आउँदा चाहिँ अलिक पौडी खेल्नको लागि चाहिँ आउनु होला है। गेट हो यहाँबाट माथि चाहिँ झर्ना गइन्छ होइन। अनि यहाँबाट तल नि छ है, त्यो हेर्नु भएको छ नि I love Jalbire, यहाँ बस्ने सब ठाउँ छ है। अनि यहाँबाट नि भ्यू आउँछ। अनि यहाँ भाइ यहाँ केरा खाइरहेछ, केरा प्रेमी। ल जाउँ। ल साथीहरू है, यो मेरो पछाडि देख्नु भएको छ नि, यो चाहिँ जलबिरे झर्ना हो है।
जुन चाहिँ चितवन जिल्लामा पर्छ होइन, मुगलिन नारायणघाट सडक खण्डमा पर्छ होइन। अब यसलाई चाहिँ लामो झरनाको नामले नै चिन्छ होइन। अनि यो चाहिँ समरको लागि चाहिँ one of the best destination भनौँ न, एकदम लामो छ। अनि यसको झरना हेर्दा नि कस्तो आकाशी छे जस्तो हुन्छ कि, अनि अलि म्यानमेड टाइप छ। अनि अलि पानी पऱ्यो भने चाहिँ अलिक ठुलो झरना आउँछ, नत्र यस्तै नर्मल अझ भित्र उता नुहाउने सुहाउने ठाउँ छ। अनि आज सन्डे हो नि त, सन्डेको कारणले अलिक खासै भिड नि भएन, ठिकै भयो। शनिबार चाहिँ एकदम भिड हुन्छ, अलि हामी ढिला नै आयो। र यस्तै हो, यो पछाडि हाम्रो जलबिरे हो। सबजना आउनु होला, चिल हान्नु होला, एकदम चिलमा जानु होला। ल ल साथीहरू है, अब हामी लाग्यौँ। यस्तो स्लो बाटो छ है, त्यही भएर अलिक ध्यान पुऱ्याएर आउनु होला, राम्रोसँग आउनु होला, चट्ट आउनु होला है। अब हामी फर्किन लाग्यो, अब फर्किसकेपछि अब के देखाउने, यति नै हो नि है। ल जाऊँ अब। ल झर्ने बेला स्लो बाटो है, यस्तो छ, पहाडको माथि हो नि त, ट्याक्कै माथि है। ल यस्तै हो, अब यस्तै हो, योभन्दा बढी चाहिँ के हेर्नुहुन्छ, झर्ना हेरिसक्नु भयो।
Amazing!